हुन्छ। मैले हर्क साम्पाङलाई गलत भयो तिमीले गरेको चाहिँ आधा गाग्रो पानी भरेर आउनु पर्थ्यो तिमीले चाहिँ, त्यति त गरिसक्यो नि उसले, रित्तो लिएर नआऊ भनेको त्यो होइन। प्रेजेन्ट गरेर फेरि अनि मैले अर्को कुरा उठाएको थिएँ फेरि, जब केन्द्रमा आएर केन्द्रले बजेट गरेर प्रदेश चलाउँछ भने प्रदेश किन चाह्यो भने,
अनि प्रदेश चाहिँदैन, साँच्चीकै चाहिँदैन।
अब केन्द्रबाट पैसा गऱ्यो भने प्रदेश चल्छ भने तलब खाएर किन राख्ने भने नि, देशै कङ्गाल हुन लागिसक्यो, 75% चढ भइसक्यो बाबु,
अनि प्रदेशहरू त फ्याँकिदिए हुन्छ त्यसो भने आउट।
के काम भनेको के? अब त त्यो हर्क साम्पाङजीले, साम्पाङ भाइ भनौँ है, म जी कहिले कहिले भन्छु, त्यो भाइले प्रदेशको मुख्यमन्त्रीले गर्नु पऱ्यो भने त ल हर्कजी तपाईँ एक्लैले यत्रो गर्यो, एकदम thank you salute, अब आधी गाग्रो हामी भर्छौँ भन्नु परेन, म लड्छु तपाईँलाई भन्नु परेन मुख्यमन्त्रीले, घन्टा जस्तो मुख्यमन्त्री छ यार,
होइन, उहाँले आधी गाग्री होइन रित्तो गाग्री ल्याएर सिंहदरबारमा त्यति बेला चाहिँ उहाँले हङ्गामा मचाउनु भयो।
के को हङ्गामा नि मलाई खत्तम हुने भने भेट्नु दियो त,
होइन, रित्तो गाग्री त अशुभ भन्छ नि त।
त्यस्तोको कुरा होइन नि, उसले त आधा गाग्रो भरिसक्यो नि, त्यसको रिजन मैले भनेको।
हो,
मेरो दिमागमा चाहिँ हर्कलाई कस्तो म्यासेज जान्छ भने 2.5 वर्षसम्म यत्रो सम्झना ग्रेट भएको मान्छेले रित्तो गाग्रो ल्याएपछि यसको दम सक्यो भन्दैन, भन्छ कि भन्दैन? हर्क साम्पाङले बुझ्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पा भिड हो कि बाबु।
होइन तपाईँ भेट्नु पनि जानुभएको थियो हार्दिक होटलमा।
हावा कुरा नगर्न, मलाई हर्केलाई किन भेट्ने म यार, म आफ्नो अध्यक्ष चाहिँ प्रचण्ड दाईलाई त भेट्न जाँदैन म, कुनै विषय काम नभयो भने। मलाई ओपन छ, मेरो ग्रेट दाई हो, नयाँ नेपाल बनाउने दाई हो, अहिले अलिक भड्किरहेको छु भने त्यहाँ त मेरो पहिचान भन्ने फिल्मको एग्रिमेन्ट गर्न गएको थिएँ क्या, वास्तविक चाहिँ थाहा थिएन मलाई, नरिसाउनु है साथीहरू, म पनि भुइँ मान्छे हो।
प्रचण्ड दाई। ए
अनि मलाई सोध्ने गरेँ, ए हर्के सामालाई भेट्न आएर भने कि मलाई सोध्यो कि कसम म यहाँ एग्रिमेन्ट गरेर आएँ त्यो फिल्ममा, त्यो पहिचान भन्ने फिल्म एक नम्बर प्रदेशको लागि हो, भीम लामाले बनाएको, धीरेन साकेर म आएको थिएँ कि फ्याँ चाहिँ के भन्छ हर्के सामालाई भेट्न आएर, मलाई बाल मतलब हर्क सामाङ को हो यार, त्यो त धरानको लागि इम्पोर्टेन्ट हो, धरानको नगरपिता हो नि, हामी काठमाडौँको नगरपिता हो र त्यो।
हो,
म प्रचण्ड दाई शेरबहादुर केपी ओलीलाई त गर्दैन, अनि हर्क कहाँ गर्छ यार, त्यो त भर्खरको विद्यार्थी हो यो।
होइन।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ जहाँ खलनायक राजेन्द्र खड्गीले त्यो हर्केलाई किन भेट्नु जानु भन्ने जस्तो शब्द प्रयोग गर्नुभएको छ। हुन त उहाँको आफ्नो शैली होला, आफ्नो त्यो अर्ग्यानिक मदर टङ होला, यद्यपि तपाईँले चाहिँ कसरी लिनुभएको छ यसलाई?
होइन, त्यो हर्के मात्रै भनेको छैन, त्यो मलाई हर्के को हो र त्यसलाई किन भेट्न जाने भन्नुभएको छ। मदर टङ होइन, त्यहाँ फेरि प्रचण्डलाई चाहिँ आदरार्थी शब्द प्रयोग गरिएको छ। मेरो आदरणीय दाई प्रचण्ड उहाँ ग्रेट हो, उहाँलाई त म भेट्न गएको छैन भनेको छ। त्यहाँ उहाँ भन्ने प्रचण्डजीलाई, किनभने उहाँ केन्द्र सरकारको प्रमुख हुनुभयो, तर हर्क साम्पाङज्यू त अहिले पनि स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ। र होला त्यहाँ हार्दिक होटलको कुरा रहेछ। यो हार्दिक होटलमा गएको देखाएको थिएँ राजेन्द्र खड्गीजी, नायक नहीं खलनायक हुँ मैं भन्ने पहिचान त उहाँको अहिले पनि रहेछ। अब उहाँ त्यहाँ जानुभयो, अब हर्क साम्पाङज्यूसँग भेट्न जानुभयो भएन, यो कुरो त्यति म्याटर गर्दैन, उहाँ भेट्न नै गएको जस्तो बुझिन्छ त्यहाँ जाँदा पनि, होइन?
होइन, उहाँ फिल्मको साइन गर्नै आउनु भएको थियो, धीरन शाक्य, राजेन्द्र खड्गी लगायत आउनु भएको थियो।
अब
त्यो बेलामा केही पत्रकारहरूले प्रश्न सोधे, त्यो हामी पनि थियौँ होइन त्यति बेला। त्योसँग मेटर रहेन यहाँले भनिहाल्नुभयो, तर जुन शब्द युज गर्नुभयो होइन त्यो चाहिँ मेटर भयो। अथवा उहाँको जुन खलनायकीपन छ फिल्ममा चाहिँ नि गुन्डागर्दी शैली गर्ने, धम्क्याउने होइन, त्यो जुन शैली छ त्यसको धङधङ्गी चाहिँ अझै पनि गएको रहन्छ भन्ने हो
एक्ज्याक्टली, कुनै भुइँ मान्छे ऐरे गैरे भैरे नथु खैरेलाई पनि त्यसरी बोलिँदैन सार्वजनिक मिडियामा। फेरि हर्क साम्पाङज्यूले उहाँको इज्जतै राख्नु भएको छ, काहीँ उहाँको बेइज्जत गरेको बुझिँदैन, उहाँको विषयमा कहिले पनि नराम्रो भनेको वा उहाँको प्रसङ्ग आएको पनि बुझिँदैन। अब हर्क साम्पाङज्यूले यसको करारी जवाफ दिनु हो नि त उहाँ थला पर्नुहुन्छ पक्कै पनि।
होइन। जस्तै राजेन्द्र खड्गीसँग त्यही दिन हामीले अन्तर्वार्ता गरेको छु, मैले खुद आफूले गरेको छु, उहाँले पोजिटिभ जवाफ दिनुभएको छ। हर्क, बालेन, गोपी हमाल भनेर एकदमै केही गर्ने भाइहरू हुन्। अब मभन्दा त भाइ नै हो, म त 65 वर्ष पुगेँ भन्नुभयो उहाँले, एकदम राम्रो इनर्जेटिक भाइहरू हुन्, उहाँहरूलाई होस्टेम हैसियत छ, सम्मान छ नै भन्नुभएको थियो। तर यो पछिल्लो समय जुन भोइस आयो त्यसमा चाहिँ तपाईँको अन्तर्वार्ता पनि अलिकति फन्डामा चाहिँ तरिकाले गरियो कि प्रश्नै त्यस्तो तरिकाले सोधियो कि?
प्रश्न पनि उटपट्याङ हुनसक्छ, त्यहाँ प्रोभोकेटिभ क्वेसन गरिसकेपछि अथवा सेटिङ पनि हुनसक्छ।
होइन, हो हो,
त्यहाँ कतिपय अहिले साइबर बुलिङ गर्नेहरू कस्ता छन् भने प्रोभोक गर्छन्, दाइ यस्तो बोल्नुपर्छ है, आज अलिकति दनक दिनु पर्यो, यो गर्नु पर्यो, ऊ गर्नु पर्यो भन्ने बित्तिकै अब यी हर्पन बौला टाइपका मान्छे सनक्क सन्किने स्वभाव पनि छ। अब म यहाँ उनको नियत नराम्रो थियो कि राम्रो थियो भनेर उनको मनको एक्सरे गर्दिनँ, तर यहाँनिर मनको ऐना त शब्द पनि हो नि त।
होइन, त्यो दिन तपाईँको जुन हर्क साम्पाङ पनि त्यही होटलमा हुनुहुन्थ्यो, हामी पनि त्यही थियौँ। राजेन्द्र खड्की धेरै साके लागेर आउनुभयो अनि राजेन्द्र खड्कीलाई केही पत्रकार साथीहरूले प्रश्न सोधे त्यो सामूहिक रूपमा। त्यो सके पछाडि फेरि मैले पनि व्यक्तिगत रूपमा कतै कुनामा लगेर अन्तर्वार्ता लिएँ, उहाँ सजिलै मान्नुभयो, बरु धेरै साके चाहिँ मान्नु भएन होइन। ए मेरो फोनसँग ए तँ उहाँलाई सोध्नु न भनेर बहानाबाजी गरेर भाग्नु तर्किनु भयो धेरै साकेजी चाहिँ। राजेन्द्र खड्की अन्त फेरि तयार हुनुभयो, ए सोध्नुहोस् के के सोध्नु छ, म ठिक छु, हामी बोल्नुपर्छ भन्नुभयो। घटना त्यस्तो थियो है।
होइन, अब राजेन्द्र खड्कीजी भनेको नाम होस् या बदनाम, गुमनाम कहिल्यै हुनु हुँदैन भन्ने मान्यताको मान्छे। उहाँले आफ्नो एउटा छवि बनाउनु भएको छ, त्यो दबङ छवि, अब रागो ढालेको मिथक बनाउनु भएको छ। हुन त यो भिलेनको प्रतिस्पर्धा जस्तो राइभल बनेर एकअर्कालाई उछितो काटेको पनि देखियो। अर्का एकजना भिलेन र उहाँको टग अफ वार परिरहेको छ र यो उहाँ यो हप्तैभरि विभिन्न खालका फन्टुस, लन्जु फन्जु अथवा यथार्थवादी कुरा गरेर चर्चामा आइरहनु भएको छ। अब यतिसम्म कि उहाँको अब उमेर सुहाउँदो खालको फेसन पनि छैन, उमेर सुहाउँदो खालको बोली वचन पनि छैन। अब यहाँनिर उहाँको नियत सफा थियो भने उहाँले कि त सबैलाई आदरार्थी शब्द प्रयोग गर्नु पर्यो, होइन भने प्रचण्डजीको चाहिँ देवत्वकरण गर्ने, होइन? प्रधानमन्त्री हुनुभयो अरे त्यो हर्के भने को हो र त्यो मलाई त्यसलाई किन भेट्नु पर्यो भने त त्यो त मान्छे होइन भने जस्तो हो नि त, मलाई भेट्नुपर्छ भने जस्तो हो नि त उहाँको नियत।
ठ्याक्कै ठ्याक्कै तपाईँले चिनेको चाहिँ राजेन्द्र खड्की कस्तो मान्छे?
होइन, म मकवानपुर मल्टिपल कलेज पढेको मान्छे, व्यक्तिगत रूपमा मेरो उहाँसँग भेट पनि भएको छ। अब मलाई पनि बेला बेलामा उहाँले, म अलिकति बढी त्यतिखेर सोसियल मिडियामा आउँदा विभिन्न नाम तथा नाम बोल्नु भएको छ होइन, त्यसको बदला मैले ल्याएँ होइन, तर उहाँले जुन मिथक निर्माण गर्नुभएको छ आफ्नो बारेमा, एक बक्सिङमा राँगो ढालेको आदि इत्यादि, हुन त अर्का एकजना भिलेनले चेतावनी चुनौती दिनुभएको रहेछ, त्यसको प्रमाण ल्याउनुहोस् भनेर। म पनि हेटौँडामा धेरै मान्छेसँग उहाँको पुराना हितेरी मितेरी हितैषीसँग बुझ्दा उहाँ सामान्य टोले दादा त हो, तर त्यस्तो राँगो ढाल्ने यामानको अजङ्गको हेटौँडै हल्लाएको होइन। जस्तो त्यहाँ विश्वक्रान्ति भन्नेहरू थिए होइन, हेटौँडामा एकदमै चर्चामा आएका खुङ्खार खुङ्खार मान्छेहरू थिए, त्यस्तो उहाँलाई सबैले चिन्ने गरी होइन। काठमाडौँ छिरिसकेपछि भिलेनगिरी गर्नुभयो, यता गर्नुभयो, उता गर्नुभयो, राम्रो द्वन्द्व निर्देशक हो, गोपाल भुटानी स्कुलिङबाट आउनुभयो, तर उहाँले पैसा पनि अथाह कमाउनु भयो भन्ने कुरा छ। अब उहाँको व्यक्तिगत जिन्दगीतिर जाने हो भने फेयर कति छ भन्ने कुरो पनि छ, किनभने उहाँले मान्छे विदेशमा जब एक हिसाबले लाँदाखेरि गैर कानुनी तरिकाले लानुभयो भनेर उहाँ थुनामा पनि पर्नु भएको छ, त्यो कुरा उहाँले पब्लिकली स्वीकार गर्नुभएको छ। त्यसकारण अब उहाँ खुङ्खार माओवादी बन्न खोजिरहनु भएको छ होइन, उहाँको आस्था माओवादीतिर छ। तर यसको मतलब जनताको निम्ति काम गरिरहेको, निस्वार्थ काम गरिरहेको, जनताको खाना नाना छानाको निम्ति सङ्घर्ष गरिरहेको हर्क साम्पाङज्यूको बारेमा उहाँले यस्तो नेगेटिभ टिक्का टिप्पणी खस्रो भाषामा, रुखो भाषामा, असभ्य ठाडो मिजाजमा प्रकट गर्नु बिल्कुल अशोभनीय हो। यो मैले मात्रै बोले होइन, अहिले सामाजिक सञ्जालमा धेरैले यो विषयलाई उठाइरहेका छन् र उहाँको नियतमाथि, उहाँको अभिव्यक्ति प्रस्तुतिमाथि मान्छेले प्रश्न गरिरहेका छन् र यसको जवाफ उहाँले दिनुपर्छ, किनभने उहाँलाई अब धेरैले औँला उठाइसकेका छन्। एउटा कुरो तपाईँलाई म भन्छु, उहाँले बुझेर न कुनै लेमेन भएर गाउँबाट आएको अबुझ बनेर अथवा उहाँको भाषा नै यही भन्ने भएन नि त। तपाईँसँग बोल्दा त त्यस्तो बोल्नु भएन होइन, भाइसम्म पनि भन्ने किन भन्ने, भाइ कि दाइ भनेर नाता लगाएर कुरा किन गर्ने? म भन्छु उमेरमा कोही भाइ होला, ल प्रधानमन्त्रीज्यू पनि कसैको भाइ हुन्छ, अनि प्रधानमन्त्रीलाई भेट्न जान साथ प्रधानमन्त्रीजी अहिले 8 सालको हिसाबले कति वर्ष हुनुभयो भन्दा उहाँ 72 वर्षको हुनुभयो, 72 73, अब 75 वर्षको मान्छेले ओ प्रधानमन्त्री भाइ के छ अनि सन्चै हो भन्ने त याद गर्नु न। मेरो भनाइको मतलब राजा पनि कसैको भाइ हुन्छ, राष्ट्रपति पनि भाइ हुन्छ। डोनाल्ड ट्रम्पभन्दा जेठो मान्छे अमेरिका पुग्ला भेट्ला, hello brother Donald how are you भन्ने यस्तो मिल्दैन। त्यसकारण उहाँलाई म भन्छु थुतुनो र कुन्नी के जाति जोगाउनु भन्छन् होइन, उहाँले आफूलाई सम्हाल्नुपर्छ। उहाँले अरूलाई हेपेर बोल्ने यो पञ्चायती तौर तरिका, सामन्ती तन्त्र अब चल्दैन, किनभने उहाँ सम्मानित व्यक्तित्व हो।
आफ्नो भाइ उमेरको मान्छेलाई पनि सम्मानका साथ बोल्नुपर्छ, इज्जत गर्नुपर्छ, तब इज्जत पाइन्छ। उहाँलाई भोलि हर्क साम्पाङज्यूले तथाराम बोल्नु भने के भनिदिने? न्युटनको third law of motion, every action has equal but opposite reaction, क्रियाको प्रतिक्रिया आउन सक्छ। त्यस कारणले गर्दाखेरि give respect, take respect, reciprocal हुनुपर्छ। राजेन्द्र खड्कीज्यू, अहिले पनि सम्मानका साथ राजेन्द्र खड्कीज्यू भनेको छु मैले तपाईँलाई, र तपाईँलाई म भन्न चाहन्छु, तपाईँले कुनै फिल्मी मान्छेलाई अथवा कुनै ऐरे गैरेलाई जिस्काए जस्तो होइन, तपाईँले कामको सही सदुपयोग मूल्याङ्कन गर्नुपर्छ। तपाईँले ए त्यो मलाई हर्के, त्यो को हो र, त्यो एउटा उपमहानगरपालिकाको ए बालेन जस्तै हो, त्यहाँ बालेनजीलाई पनि हेप्नु भएको छ उहाँले। भन्नासाथ उहाँको त के देखियो भने प्रधानमन्त्री भएका मान्छे चाहिँ धेरै माथिल्लो कोटिका, स्थानीय सरकारको प्रमुख त केही पनि होइन, त्यो टेरिटोरियल नेता हो भन्ने हिसाबले भन्नुभएको छ। तर एउटा कुरा याद गर्नुहोला, आजका स्थानीय सरकारका मान्छे भोलि केन्द्रीय सरकारका पनि मुखिया हुन सक्छन्, प्रतिनिधि हुन सक्छन्, प्रमुख हुन सक्छन्, कार्यकारी प्रमुख हुन सक्छन् भन्ने कुरो तपाईँले हेक्का राख्नुहोला। हो, उमेर अनुसार तपाईँले साइनो लगाएर बोल्नुभयो ल, एकछिनको लागि हर्क भाइ ठिकै हुनुहुन्छ, उहाँको बारेमा अब ठिक छ। त उहाँ त्यहाँ भेट्न जसलाई गए पनि यो कुरा खुलासा गर्नु के आवश्यक थियो? एउटा कुरा ल, उहाँ पहिचान फिल्मको लागि जानुभयो, तपाईँले भने जस्तै धीरेन साक्य पनि त्यहाँ पुग्नु भएको थियो, फलाना तिलाना ढिस्काना अरू धेरै कलाकार थिए, बाई the way संयोगले त्यहाँ पुग्नुभयो, त के नराम्रो भयो? हर्क साम्पाङज्यूसँग भेट्नु त उहाँको लागि इज्जतकै कुरा थियो, गर्वकै कुरा हुन्थ्यो, र हर्क साम्पाङज्यूलाई पनि खुसीकै कुरा हुन्थ्यो कि नेपालमा नाम चलेको, यसो मिडियामा पनि सेलिब्रेटी भएको एउटा कलाकारसँग भेटेँ भन्ने इज्जत हुन्थ्यो। त उहाँले अरूलाई इज्जतै गर्न सक्नुहुन्न, अरूलाई खसालेर बोल्नुहुन्छ, हेपेर बोल्नुहुन्छ, केही होइन भन्नुहुन्छ, अनि उहाँ चाहिँ सर्वै सर्वा उहाँको के योगदान छ त? ल यसो हेर्ने हो भने उहाँको नेपाली सिनेमा इन्डस्ट्रिजमा दुई चारवटा 10वटा 20वटा मुभीमा खेल्ने, अनि यसो हामीलाई पनि मायाले हेर पार्वती लै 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 भन्दै तिघ्रा हल्लाउने बाहेक के योगदान छ त, पाखुरा देखाउने बाहेक? त्यसैले होला यो इन्टरभ्यू हेरिसकेपछि उहाँ आग बबला भएर मलाई गाली गर्न सक्नुहुन्छ, गर्नुहोस्, केही छैन, तर तपाईँ इन्साफी भएर बोल्नुहोस्। यो समय भनेको लोकतन्त्रको समय हो, यो कुनै तानाशाही तन्त्रको चल्दैन, र तपाईँले इज्जतका साथ बोल्नुहोस्। सक्नुहुन्छ मेयर साहब भन्नुहोस्, सक्नुहुन्न मेयर भाइ साहब भन्नुहोस्, के भन्नुहोस्, हर्क साम्पाङजी भन्नुहोस्, इज्जतका साथ बोल्नुहोस् न, के जान्छ तपाईँको? त्यो त हेपेको हो नि त,
भनेपछि राजेन्द्र खड्कीले हर्क साम्पाङलाई हेप्यो।
निकै हेपेको हो नि। मुला भनेको छ त्यस्तो, त्यो त मानहानीको मुद्दा लाग्छ त्यस्तै पऱ्यो भने। हर्के भनेको छ, मुला भनेपछि त त्यो मानहानीको त केस दर्ता हुन्छ त्यसमा। त्यो त प्रत्यक्ष रूपमा हेपेको मात्रै होइन, त्यो त वास्तवमा भन्ने हो भने मान्छेलाई मान्छे नगनेको।
भनेपछि तपाईँको चेतावनी राजेन्द्र खड्कीलाई अब
मेरो सिधा ओपन च्यालेन्जवाला हो, उहाँले सरी भन्नुपर्छ। उहाँले भिडियो वक्तव्य जारी गरेर हुन्छ कि कुनै मिडियामा बोलेर हुन्छ अथवा लेखेर हुन्छ, नमानेर सुख मान्नु पर्यो नि।
राजेन्द्र खड्कीले मान्दैला त अब?
यदि उहाँ सम्मानित कलाकार हुन चाहनुहुन्छ भने अरूलाई इज्जत दिनु पर्यो। मैले यो शब्द प्रयोग अहिले तपाईँ हेर्नुहोस्, सोसियल मिडियामा यो भिडियो निकै भाइरल भइरहेछ, उहाँले ख्याल गर्नुपर्छ। अब मिडियाले प्रभोक गर्यो अरे, ल कसैले उचाल्यो अरे आज यसो भनिदिनुहोस् है भन्यो, त्यसो भए उहाँ बुरुक बुरुक जुरुक जुरुक हुने। यसै त अब तपाईँको अहिले मिडिया काउन्सिल विधेयक आइरहेछ, साइबर बुलिङ गर्न पाइँदैन, स्टकिङ गर्न पाइँदैन भन्ने कुरा आइरहेछ भने यो कुरा त उहाँले सोच्नु पर्यो नि त।
हजुर, म अर्को प्रसङ्गतिर जान चाहेँ। अर्का चर्चित गायिका जो एलिना चौहान हुनुहुन्थ्यो, उनको अहिले सम्बन्ध विच्छेद भएको खबर आएको छ। तपाईँहरूले पनि निकै टिका टिप्पणी गर्नुभयो क्यारे, अन्य अन्य थुप्रै मिडियातिर पनि देखेको थिएँ। होइन, यो कसले बिहे गर्छ, कसले छुट्छ, होइन, कसको छोरा जन्मिन्छ, कसको छोरी जन्मिन्छ, कसले भात खायो, कसले तरकारी खायो, को कता गयो, को हाट बजार गयो, कसले कुन लुगा लगायो, यो अरूलाई किन चासो सर यो?
यसमा दुईवटा कुरा छ। एउटा सम्बन्धित कलाकारले सेलिब्रेटी भएर आफ्नो सम्बन्धहरूलाई एक्सपोज गर्न चाहेको छ कि छैन, गरेको छ कि छैन। यदि उसले विवाहलाई सार्वजनिक गरेको थियो, त्यसलाई एक्सपोज गरेको थियो, त्यसलाई मिडियामा ल्याएको थियो, क्यामेराले खिच्न दिएको थियो, विवाह सम्बन्धी इन्टरभ्यू दिएको थियो, जोडीको बारेमा फेसबुक टिकटकमा भिडियो हालेको थियो, आफ्ना प्राइभेट कुराहरूलाई पब्लिक गरेको थियो भने डेफिनेटली उसका सम्बन्ध विच्छेदका कुराहरू पनि चर्चामा आउँछन्। तर होइन, यसलाई उसले गोप्य राखेको थियो अथवा उसले यसलाई धेरै पब्लिसाइज गर्न चाहेको थिएन, आफ्नो पर्सनल अकाउन्ट बाहेक अन्त यस खिच्न अनुमति दिएको थिएन र यो कुरालाई प्राइभेसी राख्न खोजेको थियो भने यसलाई पब्लिक गर्न पाइएन।
होइन, ठिक छ सर। अब सामान्य कुरो जानकारी दिने हिसाबले समाचार बनाउन पाइयो होइन, सेलिब्रेटी हो तपाईँकै भनाइ र तपाईँकै शब्द सापटीले सेलिब्रेटी हो, ल सेलिब्रेटीको फल्ना सेलिब्रेटीको सम्बन्ध विच्छेद भयो जानकारीसम्म दिन पाइयो। तर यसैलाई भाइरल बनाउनु, यसैलाई टेकेर तपाईँको भ्युजको पछि लाग्नु, यो कहाँसम्मको हो त? यो कतिको राम्रो पत्रकारिता हो अथवा के हो भन्ने पनि होला नि त सर।
होइन, यसमा यस्तो छ, एलिना वा विष्णु वा दुवै वा एकजनाले यो विषयलाई चर्काउन चाहेका छैनन्। अब विष्णुले त अब यो विषयलाई मिडियाबाजी गर्न चाहेको देखिएन अहिले। कमसेकम एलिनाले पनि यो विषयलाई धेरै हङ्गामाको विषय बनाउन चाहेकी छैनन् भने उनको इच्छा विपरीत ए यसो उसो यहाँ त्यहाँ उनका पूर्व सम्बन्ध रे पश्चिम सम्बन्ध रे के के भनेर यसरी चाहिँ बेइज्जतीको प्रचार गर्नु जरुरी छैन। किनभने एलिनाले पनि हिजो फेसबुक लाइभमा आएर धेरै कुरा राखेकी छिन्। मेरो विचारमा कुरा चाहिँ के हो भने यो सम्बन्ध वास्तवमा हामीले सफल होस् भनेर धोपै हालेको सम्बन्ध हो। उनले भव्य विवाह गरिन्। जस्तो मेलिना बहिनीको कुरा म गर्छु, मेलिनाको चर्चा हामीले धेरै गरेनौँ नि। किन गरेनौँ भने मेलिनाले गरेको इङ्गेजमेन्ट गोप्य थियो पहिला, त्यो इङ्गेजमेन्ट तोडियो, त्यो पनि गोप्य नै थियो। त्यो जति गोप्य थियो त्यति मात्रै प्रचार भयो, एक झमट भयो। जस्तो एक झमट उनले सामाजिक सञ्जालमा पब्लिस गरिन्, इङ्गेजमेन्ट भयो भनेर ल बधाई छ भनियो, फेरि इङ्गेजमेन्ट तोडियो, ल बर्बाद भयो हेत्तेरिका भनियो। अब अहिले फेरि ध्रुव गुरुङजीसँग उहाँको लगनगाँठो जोडियो, त्यो धेरै हल्ला नगरिकन भयो, त्यसलाई हामीले बधाई शुभकामना दियौँ। अब त्यो सिद्धियो, त्यसलाई हङ्गामाको रूपमा ए फलोअप गरेर हामी हिँडेका छैनौँ। सवाल के हो भने कि त मेलिना राईको जस्तो प्राइभेसी मेन्टेन गर्नु पर्यो होइन यस्ता कुराहरूमा, होइन भने अब एलिनाको विषयमा पनि कुरा के छ भने बेला बेलामा स्क्यान्डल गसिपहरू आइरहेका छन्। यसमा एलिनालाई म सम्झाउन चाहन्छु, तिमी रुँदै आएकी छौ, हामीलाई दुःख छ र तिम्रो विषयमा धेरै निन्दो चर्चा गर्न पनि नदिनु।
ए रुँदै रुँदै लाइभ आउनुभएको थियो, के भन्नुभयो रुँदै रुँदै?
आएकी छिन् होइन, रुँदै अब मेरो उनले आफ्नो सम्बन्ध बिग्रियो, यस्तो भयो उस्तो भयो होइन, अब यसमा विष्णु सापकोटालाई दोष नदिनु, हामीले सम्बन्ध तोड्न चाहेर होइन, परिस्थिति नै त्यस्तो भन्यो, यहाँ भयो त्यहाँ भयो भनेकी छिन्।
के चाहिँ परिस्थिति यस्तो परिस्थिति?
अब खोइ के हो, धेरै कुरा त उनले खोलाएकी छैनन्, उनी आइसकिन्, उनले आफ्नो भिडियो जारी गरेकी छिन्। अब उनले के गर्न सक्थिन् भने भिडियो सिडियो केही नल्याइकन यसलाई अझ गुपचुप राख्न सक्थिन्। अब यहाँनिर के देखियो भने नाना करते हाँ कर गया भने जस्तो, अब यो नगर है नगर है भने जसरी प्रचार गर्न लगाए जस्तो छ क्या। किनभने उनले पनि यो सम्बन्ध विषयलाई चर्चामा ल्याउन खोजे जस्तो लाग्यो मलाई कुनै न कुनै हिसाबले, तर त्यति नै चर्चा होस् जति उनले चाहेको
तर उनले नचाहँदा नचाहँदा पनि चर्चा हुने भयो। अब तपाईँहरू जस्तो मान्छे चाहिँ बोलिदिनुहुन्छ, बेकारमा अनाहकमा चर्चामा ल्याइदिनुहुन्छ,
होइन। मैले होइन, सुन्नु सर, यसमा यदि एलिना चौहानको सम्बन्धमा थोरै आगो लागेको थियो भने त्यसमा पेट्रोल हाल्ने काम प्रकाश सुवेदीजीले गर्नु हो। मैले त त्यो बेलामै भनेको थिएँ, अब यो विस्फोटक हुने भयो, यसलाई यो तेल्ला पहाड बनाउने काम भयो, अब ड्यामेज कन्ट्रोल गर्न मुस्किल छ। अहिले पनि के छ सर, बिग्रिया छ र अदालतले के भनेको छ भने दुवै पक्ष डिभोर्स गर्दा पनि मिलेर आउनु, अनि यदि सम्बन्ध मिलापत्र गर्ने हो भने नि मिलेर आउनु भनेको छ। दीपक कुमार श्रेष्ठजी जो सूचना अधिकृत हुनुहुन्छ काठमाडौँ जिल्ला अदालतको, उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ त मिलापत्र गर्ने अप्सन अझै पनि छ। किनभने फिरात पत्र हिजो मिडियामा आइसकेको छ, अब अंश माना चामल चाहिएन भनेकी छिन् उनले होइन। त्यस कारणले गर्दाखेरि उनीहरू मिलुन्, अझै पनि केही सम्भावना छ। अझै एलिनालाई म भन्न चाहन्छु, विष्णुलाई भन्न चाहन्छु, तपाईँहरू मिलेर जानुहोस्, मिल्नु नै राम्रो छैन।
विकल्प छैन।
अब मिल्दैनन् भने उनीहरू सम्बन्ध विच्छेद गरेर खुसी हुन्छन् भने लगभग एलिनाको सम्बन्ध विच्छेद गर्ने कुरामै जोड छ। हामी दुवै मिलेर यो सम्बन्ध विच्छेदको केस दर्ता गरेका हौँ भनेकी छिन् उनले।
कारण चाहिँ के हुनसक्छ त? जस्तै उनको पति अस्ट्रेलियातिर, अलिना नेपालतिर अलिकति यो भौतिक रूपमा टाढा भएर हो कि माया गाढा नभएको अथवा अन्य मिसअन्डरस्ट्यान्डिङ हो कि?
यो पहिलो कुरो त के छ भने एलिनाले सम्बन्ध तलमाथि हो भने कट्टा हानिदिन्छु म, कट्टा हानिदिन्छु भन्ने गीत ल्याएकी थिइन्। अब यो कट्टा हानिदिन्छु भन्ने गीत खुब फेमस भयो।
मैले ठ्याक्कै मिलेछ होइन?
हिजो मेरै गाउँमा निजगढ महोत्सव चलिरहेछ, त्यहाँ एलिना पुगेकी रहेछिन्, अस्ति रामकृष्ण ढकाल पुगेका थिए। त्यहाँ उनले यस्तै यस्तै गीतहरू गाइन्, त्यहाँ पत्रकारले केही प्रश्न राख्न चाहे, उनी तर्किन्, छड्किन्। अब यिनको अर्को एउटा गीत थियो, त्यो सम्बन्धमा यिनीहरूको उतार चढाव भएर रहेछ प्रेम सम्बन्धमा विष्णु सापकोटासँग, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्ने गीत यिनले गाएकी थिइन्, खुब हिट पनि भयो। अब वास्तवमा सुरुमा यिनीहरू प्रेम सम्बन्धमा गाँसिए, गाँसिसकेपछि उतार चढाव भयो, बिचमा यिनीहरूको ब्रेकअप भयो भन्ने ठुलो हल्ला पनि चल्यो। तिनै पण्डित प्रकाश सुवेदीले नै यो हल्ला चलाए। अनि त्यसपछि अचानक फेरि कुन्नी फलाना तिलाना ढिस्काना भन्ने केटीसँग उनको अन्तरङ्ग सम्बन्ध विष्णुको एलिनासँग सदाको लागि काँचको चुरा चाहिँ टुक्रियो भन्ने कुरा आयो। फेरि सरप्राइज दिएर अचानक यस्तो भव्य विवाह गरे कि हामीले यही ठाउँमा बसेर यो सम्बन्ध त युग युगसम्म टिकोस्, मुना मदन जस्तो होस्, लैला मजनु जस्तो होस्, रोमियो जुलियट जस्तो होस्, सेक्सपियरको जोडी जस्तो होस् भनेर भनेकै हो। तर हातमा मेहेन्दीको रङै सुक्न पाएको थिएन, गलामा मङ्गलसूत्र टल्किरहेको थियो, सिन्दुर पनि टल्किरहेको थियो। 3 महिनापछि उनी नेपाल आउँछिन्, नेपाल आएपछि जान्नन्, वैशाखमा बिहा हुन्छ, साउनमा उनी नेपाल आउँछिन्, त्यसपछि फर्किन्नन्। अब विष्णुले पनि अफरोडका भिडियोहरू गाडी चलाइरह भिडियो बनाए। हुन त अब अहिले अंश मुद्दा नगर्ने, माना चामल नमाग्ने भन्ने कुरालाई चाहिँ कतिपय अति जान्ने सुन्ने अजासुहरूले अब विष्णुलाई यिनले अरबौँपति करोडौँपति सोचिन्, वास्तवमा त्यस्तो थिएनन्, बरु एलिना नै सम्पन्न रहेछन् क्यारे, त्यसकारण उनले अब रित्तो हात नै सम्बन्ध विच्छेद गर्ने कुरा सोचिन् भनेर पनि भने, अनावश्यक अफवाह फैलाए। अब कतिले के भन्यो भने अहिलेको मौजुदा कानुन अनुसार कसैले सम्बन्ध विच्छेद गर्यो भने उसले श्रीमानको अंश लिएर बसी भने भोलि उसले अन्तर्विवाह गर्दा श्रीमानलाई त्यही अंश फिर्ता गर्नुपर्छ, त्यो अंश लिएर जान पाइँदैन। त्यसकारण यिनी जीवनभर सिङ्गल नरहने हुनाले उनले श्रीमानको अंश दाबी गरिनन् भन्नेहरू पनि छन्। खैर उनको महानताको रूपमा दर्शाए पनि हुन्छ, अंश मलाई चाहिएन, मलाई सम्बन्ध विच्छेद भयो भने गरिन्, के के भयो के के भयो, यिनीहरूको बिचमा तनाव भयो, ओसो तब्बन गइन्, के गरिन् कसो गरिन्, अहिले मेला महोत्सवमा व्यस्त छिन्, मेरा दुश्मन छन् हजार भन्ने पनि गीत ल्याउँछिन् बेला बेलामा दुर्गेशसँगै। अब यिनले पहिला यो यिनीहरूको सम्बन्ध एकदम सुमधुर हुँदा भर्खर नवविवाहित जोडी हुँदा चाहिँ राम सीताको जोडी जस्तो भनेर प्रचार गराएका थिए कि आफ्नो जोडीलाई, त्यसरी पनि गरेका थिए। खैर अब उनीहरू नदीका दुई किनार हुने फैसला गर्छन् भने हाम्रो यसमा के गुनासो छ र?
हस्, thank you sir.
धन्यवाद।